सन्तोषजी, म नजिकै एउटा होटलमा बस्छु होइन, अनि यो होटलहरू छान्दाखेरि चाहिँ एउटा भनाइ छ, नयाँ होटल छान्नु, भर्खर बनेको छान्नु, त्यसमा समस्या हुन्न, फोहोर हुन्न, पानी पनि आउँछ, हिटिङ पनि ठिक हुन्छ, सब ठिक हुन्छ भन्ने छ। दलको हकमा चाहिँ त्यो होइन रहेछ है। नयाँमै समस्याग्रस्त, नयाँ नै दल दलदलमा फस्न सक्ने हुँदो रहेछ। तपाईँलाई के लागिरहेछ यति चाँडै?
पहिला कुरा त त्यो होटेलको त्यो एनालोजी अलि मिल्दैन कि भन्ने मेरो निवेदन हो। त्यो होटेलको एनालोजी र पोलिटिकल पार्टी त्यो अलि मिल्दैन, त्यो युक्तिसङ्गत हुँदैन।
पुराना नराम्रा नयाँ राम्रो भन्ने त तपाईँहरूको भनाइ नै हो नि,
दोस्रो कुरा नयाँहरू सबैमा समस्या हुन्छ पनि हुँदैन र नयाँहरू समस्याविहीन, समस्यै केही नभएका सारा भन्ने पनि हुँदैन। मेरो त सम्भवतः तपाईँहरू जानकार नै हुनुहुन्छ, त्यो खालको सङ्कथन मैले कहिले पनि निर्माण गरिनँ। नयाँमा समस्या कम हुनुपर्छ भन्ने हो, नयाँ विचारमा अझ प्रभावकारी हुनुपर्छ भन्ने हो, किनभने पुरानाहरूको अनुभवबाट हामीले सिकेका छौँ नि त।
भन्ने हो, भयो कि भएन भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन, गर्दैछौँ। आज नै त्यो कसीमा राखेर त्यसलाई घोट्ने बेला भएको छैन, किनभने पोलिटिकल साइन्समा यो धेरै छोटो समय हो। राजनीति शास्त्रमा 50 वर्ष 100 वर्षलाई नै पनि थोरै मानिन्छ त्यो उन्नतिका प्रगतिका आन्दोलनका हिसाबमा। अब हामीलाई आजैको दिनमा त्यहाँ राखेर घोटिदियो भने त हामी पातलो हुने बाहेक अरू केही पनि त्यहाँबाट आउँदैन। तर होइन, त्यसलाई अलिकति मलजल गर्ने, अलिकति सिकाउने, अलिकति सिक्ने, किनभने मैले अघि भनेको जो सकिँदैन भन्ने मेरो कुराको अर्थ के थियो भने त्यो रूपान्तरित हुँदै प्रशिक्षित हुँदै आएको हो नि त। 2007 सालदेखि नेपाली काङ्ग्रेसबाट, 2006 साल 2002-3 सालदेखि नेपाली काङ्ग्रेसबाट, 2006-7 सालदेखि वामपन्थी आन्दोलनबाट प्रशिक्षित हुँदै हुँदै हामी यहाँसम्म, त्यो सकिएको होइन, त्यो एउटा रूपान्तरित पनि हो भन्ने लाग्छ। जहाँसम्म नयाँको कुरा अहिले आजको दिनमा फेरि यो महत्त्वपूर्ण पनि छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जो जस्ता खालका बहसहरू, जस्ता खालका छलफलहरू, जस्ता खालका हाम्रो अभ्यासहरू भएका छन्, त्यसले पनि यहाँले त्यो प्रश्न गर्नुभएको होला। मैले आज के चाहिँ नि भन्न सक्छु भने कतिपय समस्या अतिरञ्जित छ, कतिपय समस्या प्राकृतिक छ, स्वाभाविक छ, कतिपय समस्या नजानेर छ, कतिपय समस्या सिक्न नपाएर छ। यी समुच्चनमा मैले भने
यसैमा सोधेँ तपाईँले थप तपाईँलाई भन्ने समय र त्यो फ्रेमभित्र पनि मिल्छ भनेर। नयाँ पार्टी र पुराना पार्टीका समस्या, चुनौती, अवसरका आयाम पक्कै पनि फरक छन् होइन, फरक हुन्छन् नै। तपाईँले हेर्दाखेरि चाहिँ रास्वपा आज जहाँ छ त्यसका समस्या र चुनौती चाहिँ के हुन् होइन, के छन्, के हुन् तपाईँले हेर्दाखेरि?
म भन्छु
तपाईँ भित्र पनि हुनुहुन्छ,
एकदमै एकदमै राम्रो प्रश्न, यसको लागि एकदमै धन्यवाद, किनभने यो प्रबल राम्रो प्रश्न आयो।
बल्ल राम्रो प्रश्न आयो है।
यो प्रश्नहरूबाट नै हामी परिष्कृत हुँदै जाने हो भन्ने लाग्छ। पहिलो कुरा हाम्रो छानेर त्यो सेलेक्ट अघि यहाँले जो भन्नुभयो त्यो गर्न पाएका छैनौँ र हामी संस्थागत, अघि गगन दाइले भन्नुभयो म संस्थागत हुने कुरामा बढी विश्वास गर्छु, त्यो उहाँको लामो पोलिटिकल ट्रेजेक्टरीमा त्यो देखिन्छ पनि हो। हामी ठ्याक्कै संस्थागत हुन पाइसकेका छैनौँ, जसको हामी निरन्तर प्रयत्न गरेका छौँ। हाम्रो समस्या यो हो। र अहिले फेरि कस्तो बेलामा हामी छौँ भने विचारहरूमा पनि हिजोभन्दा धुमिल विचारहरूको बेलामा हामी छौँ। अस्पष्टता बढी छ, स्पष्टता भन्दा पनि। यो यहाँको मात्रै समस्या होइन, फेरि अघि यहाँ हाम्रो भारतबाट र पाकिस्तानबाट दुईजना मूर्धन्य विद्वानहरूले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो एउटा अलमल, एउटा अस्पष्टता, एउटा संसारभरि नै यो खालको उभार भएको बेलामा हामी छौँ र विचारमा पनि हामीले त्यो एउटा बाटो गर्नलाई अहिले समय लाग्छ। यी हाम्रा समस्याहरू भए, चुनौती।
मैले हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको सङ्गठन बनाउने समय होइन, वैचारिकी स्पष्ट गर्ने त्यो बहसको प्रोसेस र नयाँ हुँदा कहिलेकाहीँ अलिकति हौसिने, कहिलेकाहीँ अलिकति मात्तिने चुनौती भन्नुभयो। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ रास्वपा आएको र रास्वपाको उदय भएको चाहिँ पुराना पार्टीहरू भ्रष्ट भए, पुराना पार्टीहरूले कानुन मानेनन्, कानुनको उल्लङ्घन गरे, डेलिभरी गरेनन् भनेर आएको हो। र आज मलाई हेर्दाखेरि चाहिँ रास्वपाको सबैभन्दा ठुलो चुनौती कानुनको शासन मान्ने कुरामा चाहिँ रास्वपा नेपाली समाजमा उखान छ नि, उम्रिँदैको तीन पात भने जस्तो तपाईँहरू कानुन नमान्नेमा त झन् सुरुमै देखिनु भयो नि होइन?
म यसलाई भनिहाल्नु, पहिलो कुरा जुन किसिमको हामीले अरू हामी जे कारणले हामी आयौँ भन्ने थियो त्यो होइन भन्ने लाग्छ मलाई।
हाम्रो बुद्धिले के भ्यायो भने हामीले त्यसरी त्यसलाई सङ्कथन बनायौँ। वास्तवमा एउटा सङ्कट, एउटा एक खालको एउटा सङ्क्रमण त नेपाली समाजमा राजनीतिक पार्टीहरूप्रति थियो। त्यसलाई हामीले त्यो भाषाका हिसाबमा त्यो खास कारणले हामी जो आएको त्यो भन्न सकेनौँ या जानेनौँ भन्छौँ र हामीले कोरा कुरा भ्रष्टाचारका कारण, वितृष्णाका कारण, अरू पार्टीहरूको वितृष्णाका कारणले मात्रै भन्यौँ। मैले धेरै राजनीतिक पार्टीका, हामीभन्दा ठुला राजनीतिक पार्टीका अग्रज नेताहरूसँग भन्ने गरेको छु, तपाईँ हामी खारेज हुनु त ठुलो कुरा होइन, राजनीति खारेज भयो भने अघि यहाँ जो बहस भयो त्यो बहसमा त्यो ठाउँमा हामी पुग्न सक्छौँ। तर यहाँ पार्टीहरू रास्वपा मात्र, काङ्ग्रेस एमाले मात्र होइन, यो गतिमा जाने हो भने रास्वपा पनि त्यो खारेजीको प्रक्रियामा जान सक्छ। त्यसलाई रोक्ने हाम्रो प्रयत्न हो, त्यो रोक्नुपर्छ हामीले। यसर्थ हामीले जो भन्यौँ त्यो पनि।
मेरो सरल प्रश्न थियो, कानुनको शासन नमान्नेमा
हजुर, म आउँदैछु त्यसमा। दुईवटा प्रश्न थियो दाइको, पहिला सकेँ। अब जहाँसम्म कानुन मान्ने सवालमा हामी त फेरि सबभन्दा मेरो एउटा दावा पनि र मेरो कन्भिक्सन, मेरो बुझाइ पनि के हो भने रास्वपा सबैभन्दा विधिको शासनलाई मान्ने पार्टी हुनुपर्छ, बनाउनुपर्छ हामीले, किनभने त्यो नत्र हाम्रो उपादेयता हुँदैन भन्ने हो। र अर्को कुरा अहिले धेरै अतालिन कानुनको विधिको शासन भनेको यस्तो भने तपाईँले मान्दिनँ भन्न पाउनुहुन्न, कहिलेकाहीँ लाग्न सक्छ, कुनै पनि व्यक्ति कुनै पनि समूहलाई लाग्न सक्छ। हामीलाई के थाहा छ भने यो देशको संविधान, यो देशको कानुन, यो देशको विधि विधान नमानिरहन हामी सक्दैनौँ। तर आजकै दिनमा जो प्रक्रियामा छ हामीले मानेका छौँ, नमानेको कुनै पनि हामीले मानेको छौँ।
आजका दिनमा चाहिँ मानेका छैनन्, ठिकै छ।
त्यसो त कानुन त भन्न पाइँदैन फेरि आजको दिनमा, किनभने सबै घटना यहाँहरूलाई थाहा छ, हामीले मानेका छौँ।
तपाईँको सभापतिमाथि सरल पार्यो भनेदेखि सजिलो हुन्छ, सरल भनेकै सजिलो हो नि त। तपाईँको सभापतिमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, अदालतबाट आदेश लिएर छानबिन गरिरहेको छ र तपाईँहरू निरन्तर प्रतिशोध भयो भनेर सडकमा हुनुहुन्छ। सुरुमा 5 दिन त आन्दोलनै गर्नुभयो, तपाईँ पनि भाषण गर्न पुग्नुभयो पोखरा, होइन? अनि कानुनको शासन मान्नुपर्छ, मेरो प्रश्न माने कि मानेन हो?
म एकदमै तपाईँलाई फेरि पनि म अलि यसमा फराकिलो, समय एकदमै हामीसँग कम छ।
समय छिटो छिटो सरल उत्तरमा मात्रै छ नि।
कानुन, law is not precisely law only, it is a political idea. त्यो कुरा तपाईँ हामी सबै मान्छौँ। एकैछिन मलाई एकैछिन, no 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 no, not like that, no no, not like that, it's not true, it's not true, let me explain it, it's not true.
Those who don't want to obey the law say that. That is what politics is.
The thing, म सिम्पल कुरा भन्दैछु दाइ, प्लिज।
मेरो सिम्पल कुरा छ, मेरो प्रश्न सोध्छु म, मेरो सिम्पल प्रश्न छ, संसदीय छानबिन समितिले तपाईँको सभापतिमाथि कारवाही गर्नु भनेर सिफारिस गर्यो, तपाईँहरूको सांसद पनि त्यहाँ हुनुहुन्छ र हस्ताक्षर गर्नुभएको छ, त्यही प्रक्रिया अगाडि बढेको छ। अगाडि बढेको दिनदेखि तपाईँको सभापतिलाई प्रहरीले गिरफ्तार गर्नुभन्दा अगाडिदेखि नै हामीमाथि प्रतिशोध साध्न लाग्यो भनेर र अहिले पनि त्यो जारी छ। भनेपछि कानुनको प्रक्रिया तपाईँहरूले मानेको कसरी भयो भन्ने प्रश्न हो।
म भन्दैछु, मैले नि भन्नु पाउनु पऱ्यो नि दाइ, म त्यही कुरालाई त्यहीँ आउँदैछु। म आजको दिनमा एउटा कुरा त गरौँ न हामी, अरू कुरा सबै छोडिदिउँ। रवि लामिछाने माथि ठिक छ, प्रतिवेदनले भने त्यो प्रतिवेदन अरूलाई पनि भनेको छ नि। एकैछिन, यति कुरामा त हामी एक ठाउँमा बसेर बस
35 जना अहिले जेल प्रहरी हिरासतमा छन्, अरू फरार छन्।
होइन, बाँकी पनि छन्, नभएका होइन, फरार नभएका फरार बनाइएका पनि छन्। कमसेकम दाइलाई थाहा छ, किनभने तपाईँ त्यो एउटा मैले अब म भन्छु, अब मेरो भनाइ यति हो, अदालत होइन, म आउँदैछु त्यसमा।
तपाईँको प्रश्न अरू पनि बाँकी छन्, तीमाथि कारवाही भएन भन्ने मात्रै हो, यो प्रतिशोध हो भन्ने होइन।
कुरा के हो भने
अरूमाथि कारवाही भएन म पनि मान्छु, मेरो प्रश्न त्यो प्रतिशोध भयो कि भएन?
हो त्यो भएन, प्रतिशोध भयो, प्रतिशोध त भयो, थोरै बहुत प्रतिशोध त भयो, त्यो एब्सोल्युटली त्यो प्रतिशोध मात्रै त हामीले भनेका छैनौँ, कमसेकम मैले भनेको छैन। तर आज हामी जहाँ छौँ र भोलि पनि त्यो उभिएर त्यही कुरा बोल्ने ठाउँ रहनुपर्छ। आज हामी यहाँ बसेर बोलिरहँदा भनेको, यहाँ बसेर बोल्नुको भन्नुको त आजको राजनीतिक अवस्थामा बोलिरहँदा र भोलिको फरक राजनीतिक अवस्थामा बसेर बोल्दाखेरि पनि के चाहिँ नि कुरा सत्य हो भने प्रतिशोध त थोर बहुत भयो।
तपाईँलाई त्यसले, म सक्छु अर्कोमा जान्छु फेरि आउँछ, त्यसले तपाईँहरूलाई कहाँ पुर्याउँछ भनेदेखि भोलि कसैको पनि हकमा सबै पार्टी मिलेर बनेको संसदीय छानबिन समितिले कसैलाई कारवाहीको सिफारिस गर्यो र उसले ममाथि प्रतिशोध भयो भनेर भन्न थाल्यो भने त्यसलाई समर्थन गर्ने ठाउँमा पुर्याउँछ।
एकैछिन
म
मैले सकेँ, मलाई अलिकति यसमा भन्नुपर्छ। मैले दाइले त्यो कुरा मात्रै गर्नुभयो, कुरा मेरो त्यो संसदीय समितिको कुरामा काहीँ दिक्कत छैन। हामीले अहिले पनि म भनिरहेको छु, प्रक्रिया अदालतले यो गरेको छ। म आफू त्यो सबैभन्दा संवेदनशील मान्छे, मैले अदालतको उसमा ऊ नहोस् है, इरिटेट नगरौँ है, यो मिल्दैन भने। तर भयो के भने अहिले पनि हामी न्याय कुरेर बसिरहेछौँ, प्रक्रियामा छ।
सातौँ आठौँ कैयौँचोटि म्याद थपिसक्यो, त्यहाँ कहीँ भएको छैन। मात्र कुरा के हो भने हाम्रो दर्ज तपाईँहरूलाई पनि भन्नुपर्छ नि, हामीले यो समाजलाई पनि भन्नु पऱ्यो नि, अलि बढी भयो है, अलि बढी राजनीतिक प्रतिशोध भयो कि भनेर हाम्रो प्रश्न हो। त्यो दर्ज गराउन, त्यो इन्फर्म गर्नलाई हामी पोखरा पुगेको, त्यहाँबाट फेरि हामी फर्क्यौँ। र अहिले अब अरू सबैतिरको म जिम्मा लिँदिनँ, सक्दिनँ पनि। मुख्य कुरा के हो भने हामी यो प्रक्रियालाई, यो न्याय प्रक्रियालाई कुरिरहेका छौँ। हामीले गर्न पनि ठाउँमा सघाउँछौँ, तर एउटा कुरा हामीले दर्ज गर्न खोजेको कुरा के हो भने अलिकति सबै कुरा हुँदा हुँदै पनि अलिकति राजनीतिक प्रतिशोध बढी भयो कि भन्ने मात्र। Thank you.
हस्, thank you.